यति बेला धरानमा हर्क साम्पाङ र पत्रकार संजिता धमला बीच लफडा चलिरहेको छ हैन, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
यसलाई म कसरी हेर्छु भने जुन हर्क साम्पाङको इज्जतमाथि र उसले श्रमदान गरेको माथि चाहिँ एउटा चाहिँ दाग लगाउने जुन कोसिस गर्यो, एउटा मिडिया पत्रकार भएर चाहिँ एउटा संजिता धमलाले चाहिँ यसरी हमला गर्नु हुँदैन थियो। आज कसको इज्जतमाथि दाग लाग्यो भन्दाखेरि संजिता धमलामाथि आज हेर्नुहोस् त देशभरिका नेपाली जनताले आज थुथु गर्नुपर्ने बाध्यता भयो। किन यस्तो काम गर्यो त एउटा पत्रकार मिडियाले? सबुत प्रमाण थियो भने त सबुत प्रमाण त हर्क साम्पाङलाई त पेश गर्नु सट्टा चाहिँ उसँग जोडी खोज्नु यो राम्रो थिएन।
फेरि हर्क साम्पाङको कार्यकक्षमा हेर्नुहोस् त, एउटा महिला पत्रकारमाथि दुर्व्यवहार भएको छ हैन, लछार पछार भएको छ, यो त सही भएन नि।
हैन, कुनै पनि पत्रकार या लेडिस होस् या जेन्ट्स होस्, कुनै पनि एउटा अफिस कार्यालयमा गएर चाहिँ मैले चाहिँ अब सबुत प्रमाण ल्याएको छु भनेर चाहिँ एउटा मान्य त्यहाँको एउटा लिडरलाई, जस्तै हर्क साम्पाङ मेयर हुनुहुन्छ नि त, धरान नगरको मेयर हुनुहुन्छ, उहाँसँग कसरी बोलीचालीमा व्यवहार देखाउनु पर्थ्यो, उहाँलाई कसरी प्रमाणहरू पेश गर्नु पर्थ्यो हैन। पीडितहरूको या मुद्दा इस्युहरू समस्याहरू यसरी गतिविधि भइरहेछ, घुसको कारोबार भइरहेछ भनेर प्रमाण लिएर आएको व्यक्तिले चाहिँ प्रमाण पेश गर्नु सट्टा जोडी खोज्यो भने त त्यहाँनिर त त्यो अफिसमा त जोडी खोज्दाखेरि त जुनै ठाउँमा पनि अफिसका हाकिमले कार्यालयहरूले चाहिँ ल उहाँलाई चाहिँ अब बाहिर जानुहोस् भनेर त एउटा चाहिँ अर्डर निर्देशक दिन्छ नि त।
जोरी त हर्क साम्पाङले पनि खोजे नि होइन, सामाजिक सञ्जालमा संजिता धमलाको चरित्र हत्या गर्ने काम गरेनन् हर्क साम्पाङले?
के चरित्र हत्या गर्ने काम गर्यो भन्नुहोस् न? कुन एउटा चरित्र उसलाई के अनाथ अनाथ बोलेको छ त? उहाँ 2 नम्बर महिला भनेर एउटा लेडिस भनेर आरोप लगाउनु भएको छ त? उहाँ झुटा ठग चोर भनेर आरोप लगाउनु भएको छ त? छैन नि। उहाँले त के भने सर्वजनिक ठाउँमा चाहिँ संजिता धमालले चाहिँ नागरिकता वितरणमा युवा युवतीहरू ड्रग्समा लागेकोलाई चाहिँ यसरी यौन दुर्व्यवहार गर्यो भनेर सार्वजनिक ठाउँमा भनेपछि चाहिँ अनि त्यो चाहिँ हर्क साम्पाङले यो खबर प्राप्त भएपछि ल ठिक छ प्रमाण छ भने प्रमाण लिएर आउनु भनेर चाहिँ स्टार डट लेख्नु, के उसको चरित्रमाथि हत्या गर्नु भनेर आरोप लगाउनु यो कतिको जायज हो तपाईँ भन्नुहोस् त पत्रकार मिडिया।
यति बेला हर्क साम्पाङको चौतर्फी विरोध भइरहेछ, हेरिरहनु पर्छ नि तपाईँले होइन? पत्रकार सङ्घले विरोध गरिरहेको छ, विभिन्न पार्टीहरूले गरिरहेको छन्।
पत्रकार होइन, पत्रकार सङ्घले त पहिला मेयर हर्क साम्पाङले चुनाव जितेर आएपछि पनि त्यस्ता मिडियाहरू त्यो पार्टीको अन्तर्गत चल्ने मिडियाले चाहिँ विरोध गरेको, तर विरोध गर्दा पनि उनीहरूको केही दाल गलेन, ऊ चुप लागेर बस्नुपर्ने अवस्था भयो। जस्तै तपाईँले पार्टी भन्नुभयो, पार्टीबाट परिचालन भएका वडा अध्यक्षले पनि हर्क साम्पाङको श्रमदान र विकासको कामलाई कति बाधा अर्चन गर्यो, तर कसैबाट पनि यो चाहिँ सफलता पाएन। पार्टी अन्तर्गतबाट परिचालन गरे तापनि हर्क साम्पाङ र हर्क साम्पाङको जनताको धराने जनताको जुन साथ सहयोग हैन, एउटा विश्वासले एउटा खम्बा गाडेको थियो नि, त्यो खम्बालाई चाहिँ कुनै पनि यस्ता चलखल गर्ने गतिविधि आउने पार्टीहरूका कार्यकर्ताहरू झोले चम्चे जस्तै पत्रकार मिडियाहरू पार्टीबाट परिचालन भएकाले चाहिँ कसैले पनि हर्क साम्पाङको चाहिँ किलालाई चाहिँ ढलाउन सकेन। किनभने हर्क साम्पाङका साथ त श्रमदान छ, धराने जनता छ, देश विदेशबाट धराने जनताहरूको लागि त साथ दिनु पनि त आएको छ नि त। हो, यसरी गर्दाखेरि यिनीहरू विफल भयो। त्यसलाई चाहिँ विफललाई चाहिँ फेरि एउटा कुनै एउटा बहाना इस्यु बनाएर चाहिँ मिडियाको रूपमा चाहिँ एउटा लेडिस महिलालाई चाहिँ परिचालन गरेको पनि यसरी बुझ्नुहोस् तपाईँ।
बारम्बार हर्क साम्पाङले एउटा आरोप लगाइरहेछन् संजिता धमलामाथि, संजिता धमला भनेको राजसभाबाट परिचालित पात्र हो भनेर, त्यसो हो?
संजिता धमला ऊ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि अरू अरूबाट पनि परिचालन हुन सक्छ हैन,
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले खण्डन गरिसकेको छ
खण्डन गरे तापनि यसको पुष्टि भएको छैन। तर संजिता धमलाले चाहिँ जुन जुन हर्क साम्पाङलाई चाहिँ गाली गोलोज बेइज्जत गर्ने हरेक टेक्निकल अप्नाइरहेछ नि,
होइन, सार्वजनिक सुनवाईमा उठाएको विषयलाई लिएर हर्क साम्पाङले सामाजिक सञ्जालमा छर्दै हिँडिरहेछन्, त्यसो गर्नु उचित हो र भने?
होइन। हर्क साम्पाङलाई चाहिँ बेइज्जत गर्नुको लागि, हर्क साम्पाङको इमेजमा दाग लगाउनुको लागि उसले कहाँसम्म गिर्दो रहेछ। संजिता धमलाले हेर्नुहोस् त, एउटा अहिले फेसबुकमा आइरहेको छ, त्यो भाइरल भइरहेको छ, त्योमा के आरोप लागेको छ भने हर्क साम्पाङ चाहिँ खाडीमुलमा गएर काम गरेर आएका व्यक्ति, अनि त्यहाँबाट आएका व्यक्ति, खाडीमुलमा गएर श्रम गरेर आएका व्यक्ति, अनि यहाँ नेपालमा चाहिँ धरानमा चाहिँ टेम्पो चलाएर हिँड्ने व्यक्ति चाहिँ आज चाहिँ मेयरको पदमा पाएपछि त दुरुपयोग भयो रे।
टेम्पो चालक
यसको चाहिँ के अरे नपाउने, त्यो अब मेयरको कुर्सीमा बस्ने हकदाबी नभएको मान्छे, नालायक मान्छे त्यो मेयरको पदमा बस्दाखेरि आज उसको चाहिँ भाउ बढ्यो रे, गतिविधि नराम्रो भयो। हर्क साम्पाङलाई यस्तो लालछना लगाउनु यो मिडिया भनेर आफूलाई परिचित गराउने धमलाले यस्तो आरोप लगाउनु उचित के? गरिब टेम्पो चालक, विदेशमा गएर काम गरेर आएको, श्रमदान गरेर आएको, काम गरेर आएको हाम्रो घर परिवारलाई पाल्ने व्यक्तिले के मेयरको पदमा जानु नपाउने, मेयर बनेर त्यहाँनिर काम गर्नु नपाउने, के यो सरकारले चाहिँ के रोका गरेको छ यसलाई? के एउटा नेपाली नागरिक भएर एउटा देशको सेवा गर्छु भन्दाखेरि के त्यो सेवा गर्ने अवसर नपाउने, तपाईँले पनि नपाउने?
यो यसरी हर्क साम्पाङको विरोध गर्ने के कतिको जायज हो? म तपाईँलाई सोध्न चाहन्छु,
हर्क साम्पाङमाथि अर्को पनि आरोप छ कि उनले जातीय द्वेष फैलाउने काम गरे होइन, जातीय दङ्गा खडा गर्ने काम गरे भन्ने आरोप छ उनीमाथि।
कसरी जाति दङ्गा फसाद
राईलाई मात्र न्याय दिने काम गरे हर्क साम्पाङले।
राईलाई मात्रै न्याय दिने काम गरेको हो भने तपाईँ एउटा बुझ्नुहोस्, अस्तिको यो एक वर्ष अगाडि पनि त्यहाँनिर हिन्दूको मन्दिरमा चाहिँ चर्च पनि बन्यो भनेर चाहिँ चर्चवादी भनेर चाहिँ हर्क साम्पाङलाई त आरोप पनि लगायो नि त। आखिरमा हर्क साम्पाङले चर्च बना भनेर उसले त स्वीकृति दिएको होइन नि त। उनीहरूको आफ्नो हक अधिकारको जग्गामा उहाँको चर्चका व्यक्तिहरूले चर्च बनाएर कति लालछना लगायो हर्क साम्पाङलाई। आखिरमा त जनताले पछि बुझ्यो नि त। किन एउटा मेयरको दायित्व के हुन्छ भने व्यक्तिको मात्रै हुँदैन क्या, त्यो धराने जनताहरूको, नगरको र जनताहरूको, आम जनताको लागि चाहिँ हितको लागि काम गर्नु बसेको नि त मेयर कुर्सीमा। हर्क साम्पाङले के आफ्नो राई लिम्बूलाई मात्रै प्राथमिकता दिएको भए त त्यहाँ कुनै छेत्री बाहुनहरू, यस्ता यस्ता क्रिस्चियनहरू, मुस्लिमहरू त बस्नै सक्दैन थियो नि। आज हेर्नुहोस् त धरानमा जति मुस्लिमहरू, चर्चहरू, यताउति राई लिम्बूहरू, छेत्री बाहुनहरू बस्छ, त्यो अरू ठाउँमा बस्दैन होला। यो चाहिँ धरानमा गएर तपाईँ हेर्नु सक्नुहुन्छ।
ठिकै छ, यति बेला हर्क साम्पाङमाथि चौतर्फी आक्रमण भइरहेछ होइन, पार्टीहरूले पनि गरिरहेछन्। अब के होला हर्क साम्पाङको भविष्य?
मेन यहाँ के भएर छ भने हर्क साम्पाङ एउटा स्वतन्त्र रूपले आएको, कुनै पार्टीबाट चुनाव जितेर आएको होइन।
अनि हर्क साम्पाङमाथि कारवाही हुनुपर्छ भनिरहनु भएको छ।
आज हो यो किनभने पार्टीहरूको यो चाहिँ रणनीति हो। हर्क साम्पाङलाई चाहिँ स्वतन्त्रलाई पनि पार्टीलाई पनि ध्वस्त गर्ने यो षड्यन्त्र भइरहेछ। किनभने भोलि स्वतन्त्र रूपले चाहिँ 84को सालमा चुनावमा 84को सालमा चाहिँ स्वतन्त्रहरूले उम्मेदवारले सबैले जिते भने त यिनीहरू ठुल्ठुला पार्टीहरू भन्ने होइन, देश लुट्ने जनता मार्नेहरू पार्टीहरूको त अन्त्य हुन्छ। त्यस कारणले आफ्नो पार्टी ठुल्ठुला काङ्ग्रेस एमालेलाई पार्टी जोगाउनुको लागि, आफू सरकारमा टिकिरहनुको लागि चाहिँ यी स्वतन्त्र व्यक्तिका पार्टीहरूलाई चाहिँ उम्मेदवारहरूलाई चाहिँ आरोप गाली गलोच गरेर चाहिँ यसलाई चाहिँ पतन गर्नुको लागि जुन षड्यन्त्र गर्यो, तर जनता साथ छ नि। आज पार्टीलाई छोडेर आज स्वतन्त्रमा आएको छ नि नेपाली जनताहरू पनि। आज स्वतन्त्रलाई किन साथ दियो त भन्दाखेरि ऊ निस्वार्थ भावनाले काम गरिरहेको छ, देश र राष्ट्रिय जनताको लागि काम गरिरहेको छ नि। त्यस कारणले जनता जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको साथ छ तबसम्म यस्ता भ्रष्टाचार ठुल्ठुला पार्टीहरूले स्वतन्त्र पार्टीको एउटा बाल पनि बाँका गर्नु सक्दैन।
अनि तपाईँले हर्क साम्पाङको यसरी तारिफ गरिरहनु भएको छ, फेरि कतिले भन्छन् कि अब हर्क साम्पाङको इमेज चाहिँ डाउन हुँदै गइरहेछ भन्दैछन्।
कसरी डाउन हुन्छ
एउटा महिलालाई इज्जत गर्न जानेनन् नि हर्क साम्पाङले।
होइन? त्यत्रो एउटाले इज्जत गर्नु जानेन भनेर लालछना लगाउने त्यो पनि कस्तो व्यक्तिलाई भन्दाखेरि संजिता धमला भनेपछि त त्यो हमला गर्ने मात्रै जाने, आरोप लगाउने मात्रै जाने, त्यस्ता एउटा महिलाले धरानेमा पर्ने आने युवा युवती भाइ बहिनीहरूलाई चाहिँ राति चाहिँ यौन सम्पर्क गर्छ, यौन धन्दा गर्छ भनेर आरोप लगाउने, गालछला लगाउने त्यो संजिता धमला चाहिँ एकदम राम्रो हो त, इमान्दार हो? त्यसले एकजना एउटा आफू नराम्रो भयो भन्दैमा त्यो हर्क साम्पाङलाई चाहिँ गाली गोलोज गर्ने, अब जनतालाई धराने जनताहरूले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैन, उसको इमेजमा दाग लाग्यो, उसको इमेज घट्यो भनेर भन्दाखेरि तपाईँ कसरी पत्याउनुहुन्छ? आज हेर्नुहोस् धरानको जनताले कसलाई सपोर्ट गरिरहेको छ भन्दा हर्क साम्पाङलाई। आज हर्क साम्पाङको लागि हेर्नुहोस् त्यो संजिता धमलालाई कति गाली गोलोज गरिरहेछ। आज संजिता धमला लुकी लुकी हिँड्नुपर्ने अवस्था छ। अब त्यस्तो विरोधी पार्टीहरूले एक दुईजनाले चाहिँ हर्क साम्पाङको स्टाटसमा लेखेर चाहिँ अब यसको इमेज घट्यो, अब हर्क साम्पाङ पतन हुने अवस्था आयो भनेर यो झुटो अफवाह फैलाउँदै गर्दाखेरि धराने जनताले त्यसलाई चाहिँ नकारात्मक दिएको छ नि। आज हेर्नुहोस् टोल टोलमा पनि आज धराने जनताहरूले हर्क साम्पाङको पक्षमा कति नाराबाजी गरिरहेछ, जुलुस नारा लगाइरहेछ। यस्ता गलत आरोप लगाउने, इज्जतमाथि दाग लगाउने यस्ता संजिता धमला चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ नाराबाजी गरिरहेछ, जुलुस आन्दोलन भइरहेछ। यो कसको सपोर्टमा छ भन्दाखेरि धराने जनताहरू त हर्क साम्पाङको हो नि हो। यसरी बुझ्नुहोस् तपाईँ।